प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक
कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। एड रिलिजको प्रस्तुति the Dinesh DC प्रोडक्सनको उपहार कान्तिपुर टेलिभिजनको यो हास्य व्यङ्ग्य र मनोरञ्जनको विकली डोज ट्वाक्क टुक्क रिटर्न्स हेरिरहनुभएका आदरणीय दर्शकहरूमा म दिनेश डीसीको नमस्कार।
ओ ऋषि ब्रो,
के छ भुटे राजा?
बब्बाल छ एकदम रस भइरहेको छ क्या। आमामा, दर्शकहरू पुरा टेलिभिजन स्क्रिनमा नि कस्तो गरेर बसेको। आमामा, लुक्को लुक सिक्को सी, हेरेको हेरै, लुक्को लुक सिक्को सी। आमा, जोक तयार छैन?
तयार छ भुन्टे राजा। आदरणीय दर्शकहरू, तपाईँहरू पनि जोक पठाउनुहोस्। यो जोक र हास्य व्यङ्ग्यको मनोरञ्जनको ब्याङ्कको हामी ब्याजसहित उपहार पक्राउनेछौँ।
ब्याङ्क?
ब्याङ्क।
ब्याङ्क भन्दा नि दर्शकहरू, ब्याङ्क चाहिँ अब हामीले कस्तो विश्वास गरेर 3-4 लाख 5 लाख रुपियाँहरू लगेर ढाक्क राख्छ होइन, हामीले पुरा विश्वास गर्छ नि त। अनि ब्याङ्क चाहिँ फेरि हामीलाई विश्वासै गर्दैन। एउटा चेक साइन गर्ने कलम पनि पुरा डोरीले बाँधेर राखेको हुन्छ नि ढिसी ब्रो।
आइयो, होइन, भित्र कति बेर लाग्यो मान्छे निस्किनलाई? इन्टरभ्यू दिनलाई यत्रो बेर लाग्दो रहेछ। आफू त बड डुकडुक भइसक्यो इन्टरभ्यू दिनलाई, फेरि एकजनालाई जागृति दिने यत्रा मान्छेहरू लाइन बसेका छन्, के गर्ने होला? ए दाइ, तपाईँ पनि इन्टरभ्यू दिने आउनुभएको होला, पढाइ कति छ? ए के गर्ने होला, आफ्नो त बड डुकडुक भइसक्यो इन्टरभ्यू लाइन। ए दाइ, ऊ त्यो दाइ पन्जाबी हो, पन्जाबीले पनि इन्टरभ्यू दिन आएको हो? ए होइन, ए ठिकै छ।
नेक्स्ट।
यो मान्छेको पलायो। आइयो दाइ, भित्र के सोध्दो रहेछ भन्नु न, के सोध्दो रहेछ भन्नु न। यो त बोल्दै बोल्दैन, लाटो रहेछ कि क्या हो?
नेक्स्ट। राणाकालको प्रथम प्रधानमन्त्री को हुनुहुन्थ्यो?
जङ्गबहादुर राणा।
नेपालमा गणतन्त्रको स्थापना कहिले भएको थियो?
2046 सालबाट प्रयास भएको हो र 2063मा गएर चाहिँ सफल भयो।
नेपाली चलचित्र जगतका महानायक र महानायिका को को हुन्?
राय समाल र रेखा थापा।
मङ्गल ग्रहमा बस्ती बसाउने कुराहरू भइरहेछ, यसमा तपाईँको के छ विचार?
सबै वैज्ञानिकहरू यसै भन्छन्, तर अहिलेसम्म प्रमाणित चाहिँ हुन सकेको छैन।
ल, thank you, तपाईँ जान सक्नुहुन्छ। नेक्स्ट।
भित्र के के सोध्दो रहेछ?
के के सोध्यो, के के सोध्यो नि?
दाइ प्लिज मलाई उत्तर मात्रै भनिदिनुहोस्, म कण्ठ गर्छु, म तपाईँ खुट्टा रोक्छु दाइ मलाई। दाइ, भित्र तपाईँले के उत्तर दिनुभयो? पहिलो उत्तर के दिनुभयो?
श्री 3 जङ्गबहादुर राणा।
श्री 3 जङ्गबहादुर राणा। आइयो, अनि दोस्रो?
2046 सालबाट प्रयास भयो, 63मा गएर सफल भयो।
2046 सालमा प्रयास भयो, 63 मा सफल भयो जङ्गबहादुर। तेस्रो?
राय समाल, रेखा थापा।
राय समाल, रेखा थापा। राय समाल, रेखा थापा, जङ्गबहादुर, 46 साल, 63 साल। अनि चौथो?
वैज्ञानिकहरू यसै भन्छन्, तर अहिलेसम्म प्रमाणित हुन सकेको छैन।
वैज्ञानिक सबै यसै भन्छन्, अहिलेसम्म प्रमाणित हुन सकेको छैन। दाइ धन्यवाद दाइ, म यो कहिले तपाईँको गुण बिर्सिनँ दाइ, धेरै धन्यवाद। पहिलो प्रश्न आइयो श्री 3 जङ्गबहादुर राणा। दोस्रो के थियो? दोस्रोमा आइयो 46 सालमा प्रयास गरेको, 63 सालमा सफल भएको। तेस्रो ए राय समाल, रेखा थापा। चौथो सबै वैज्ञानिकले त्यसै भन्छन्, तर अहिलेसम्म प्रमाणित भएको छैन। आयो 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 आयो। फर्स्ट फेरि बिर्सी हेत्तेरी। श्री 3 जङ्गबहादुर राणा, दोस्रो 46 साल 63 राय समाल, रेखा थापा। त्यसपछि के रे? सबै वैज्ञानिकले त्यसो भन्छ, तर अहिलेसम्म प्रमाणित भएको छैन।
Next please.
अय्यो।
नेक्स्ट।
सर नमस्कार।
नमस्ते, बस्नुहोस्। तपाईँको नाम के हो?
श्री 3 जङ्गबहादुर राणा सर।
तपाईँको जन्म?
2046 सालमा गएर प्राइस भएको, सफल चाहिँ 63मा भएको।
अनि तपाईँको बुवा आमाको नाम के हो नि?
राय सबल रेखा थापा।
होइन, तपाईँ पागल हो कि के हो?
सबै वैज्ञानिकले त्यसै भन्दैछ सर, तर अहिलेसम्म प्रमाणित भएको छैन। सर, मेरो काम पक्का भयो।
भुन्डे राजा, अस्ति तपाईँ यहाँ आउनु हुँदाखेरि अलिकति रक्सी बास्ना आइरहेको थियो, मतलब गनाइरहेको थियो। यो तिहारमा चाहिँ तपाईँ यो बोतल सोटल छुने काम नगर्नुहोस् है, मैले भनिदिएको छ।
लाइफ नै बोतल हो क्या डिसी ब्रो। डिसी ब्रोलाई कुरै बुझेन क्या, दर्शकहरूले बुझ्नुहुन्छ। लाइफ चाहिँ पुरा बोतल रहेछ क्या। जन्मिने बित्तिकै दुधको बोतल, अलिकति ठुलो भयो कोल्ड ड्रिङ्क्सको बोतल, अलिकति कुरकुरे भैँस लाग्यो बियरको बोतल, त्यसपछि मच्योर्ड भएपछि हुस्कीको बोतल, बिरामी भयो सलाइन पानीको बोतल, अपरेसन गर्यो रगतको बोतल, मर्यो नि गङ्गाजलको बोतल। Life is full of bottles क्या, लाइफ नै बोतल हो नि ब्रो।
आमा, पानी ल्याइदिन्न, तिर्खा लाग्यो।
म भान्सामा काम गरिरहेको छु भने यहीँ आएर खान सक्दैनस्? कति सताउनु पर्ने भने आजकलका बच्चाहरू पनि।
आमा, सुन्नु भएन कि क्या हो? छिटो पानी ल्याइदिन्न, तिर्खा लागिसक्यो।
यहीँ आएर पानी खा भनेको सुन्दैनस्? खालि फेसबुकमा झुन्डेको छ, मोबाइल चलाएको छ, अनि आमा चाहिँलाई अर्डर गरिरहेछ। यहाँ आएर खा, म सक्दिनँ त्यहाँ ल्याउन।
घाँटी सुकिसक्यो क्या, छिटो ल्याइदिन्न भने पानी।
यहीँ आएर खा भनेको सुन्दैनस्? अहिले त्यहाँ आएर झापड दिन्छ अनि थाहा हुन्छ।
त्यही झापड हान्न आउँदाखेरि एक गिलास पानी पनि ल्याइदिनु त आमा।
ट्वाकटुक्कमा म यहाँहरूलाई पहिला धेरै साल अगाडि हँसाउँथेँ अथवा मेरो करियर पनि त्यहीँबाट सुरु गरे हो। ट्वाकटुक्क रिटर्न्स, यो रिटर्न्सको जमाना छ। सिनेमाहरू पनि खुब बन्छ, एउटा सिनेमा हिट हुन पायो हुँदैन, रिटर्न्स, फलानु रिटर्न्स। त्यस्तो मात्र होइन, हाम्रो देशमा त जुन यो लोकतन्त्र प्रजातन्त्र भन्छ त्यो पनि रिटर्न्स 2 पटक 3 पटक 4 पटक आइसकेको छ। अहिलेको प्रधानमन्त्री कमरेड प्रचण्ड, उहाँ पनि अस्ति नै प्रधानमन्त्री हुनुभएको थियो, फेरि प्रचण्ड रिटर्न्स। अब यस्तै अवस्था भइरह्यो भने लोकमान रिटर्न्स पनि हुनसक्छ। यो चाहिँ रिटर्न्सको जमाना छ, यसमा चाहिँ यो ट्वाकटुक्क रिटर्न्समा म आएको छु। मैले ट्वाकटुक्कमा धेरै साल अगाडि करियर जसरी सुरु गरेको थिएँ, त्यहाँ ट्वाकटुक्क जोकहरू त्यहाँबाट सुरु गरेको करियर मेरो भगवान्को कृपाले यहाँहरूको मालिक यहाँसम्म आएको छ। अब म लामो भूमिका बाँध्दिनँ र यो आजको छोटो समय यहाँहरूलाई केही रमाइलो कुरा प्रस्तुत गर्न चाहन्छु। र त्यो चाहिँ के हुनसक्छ भने सोच्दै ल्याउँदाखेरि मानौँ भारत र नेपाल बीच क्रिकेटको वर्ल्ड कप हुने भएछ, फाइनलमा पुगेछन् दुईवटा देश, नेपाल र भारत। अब हाम्रो नेताहरूको प्रतिक्रिया के हुन्छ उहाँहरूको स्वभाव अनुसार? सबभन्दा पहिला केपी ओलीजी, उहाँलाई सोधियो, केपी ओलीजी, यो नेपाल र भारतको जुन क्रिकेट प्रतियोगिता हुँदैछ त्यसलाई कसरी हेरिरहनु भएको छ?
तपाईँले के भन्दा खोज्नु भएको? हेरेर बस्ने मान्छे हो, म गर्ने मान्छे हो, गर्ने हो। यो खेल होइन, यो झेल हो।
झेल हो? यो कस्तो खालको झेल हो? यो त क्रिकेटको खेल हो जुन यो हुँदैछ, यो तपाईँलाई राम्रो लागेको छैन, तपाईँले यसलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो क्रिकेट प्रतियोगिता हुनुभन्दा अगाडि 1950 को जुन सन्धि छ त्यो पहिला खारेज हुनुपर्छ, अनि मात्र यो खेल हुन सक्छ, नत्र हुन सक्दैन।
क्रिकेट र 1950 को सन्धि बीच के तारतम्यता छ र किन यस्तो भन्नुभएको?
हेर्नुहोस्, 1950 को सन्धिमा स्पष्ट रूपमा लेखेको छ, नेपालले आफ्नो दुश्मन देशसँग झगडा गर्नु पर्यो, उसलाई हान्नु पर्यो भने जुन हतियार चाहिन्छ त्यो किन्नुपर्ने हुन्छ। त्यो हतियार किन्नलाई भारतसँग पहिला सोध्नुपर्छ। त्यही हिसाबले भोलि मैदानमा हाम्रो खेलाडीहरूले छक्का हाल्लान्, त्यो छक्का हान्दा पनि भारतलाई सोध्नु पर्यो भने के गर्ने? त्यसले सबभन्दा पहिला यो सन्धि खारेज हुनुपर्छ, अनि मात्र यो क्रिकेट खेल हुन सक्छ।
यसपछि यही क्रिकेटको बारेमा सोधौँ शेरबहादुर देउबाजीलाई। देउबाजी, तपाईँले यो फाइनल खेललाई कसरी हेरिरहनु भएको छ?
कसरी हेर्ने भन्नलाई म खाना खाने हो, घरमा टिभीमा हेर्ने हो, कसरी हेर्ने हो?
होइन, त्यसो भन्न खोजे होइन, यसलाई कसरी लिनु भएको छ? यो नेपाल र जुन भारतको जुन क्रिकेट फाइनल गेम छ यो वर्ल्ड कपको,
म क्रिकेटको बारेमा मलाई त्यति जानकारी भएलाई छैन, तर एउटा कुरा के भने नेपाल र जुन भारतको जो सम्बन्ध छ भनेलाई त्यो एकदम ऐतिहासिक छ, त्यसको यति लामो पृष्ठभूमि छ भनेलाई त्यसको कुरै गरी साध्य छैन। नेपाली खेलाडीले गर्नु त खेल्नु एकदम राम्रो कुरा हो। त एक रन लिनु सक्यो भए ठिक छ, लिएर दुई रन लिँदा पनि हुन्छ, त्यो पनि खासै के भयो भन्दा चौकासम्मलाई पनि एक दुईवटा हान्दा हुन्छ, त्यो त्यसमा पनि भरलाई केही पनि भर छैन। तर जुन छक्का हान्ने कुरा छ भन्दा नेपाली खेलाडीदेखि जुन छक्का हान्छ त्यो छक्का भनेको एकदम अपमानको कुरा भएर छ। त्यो छक्का हान्दाखेरि चाहिँ भन्दा पहिले नै कतिवटा छक्का हामीले हान्ने हो त्यो कमसेकम दिल्लीमा लगेर पहिला बुझाइदिउँ र यतिवटा हान्ने भनेर पहिले कन्फर्म गर्नुपर्छ मलाई। त्यसले चाहिँ कमसेकम नेपाल भारतको सम्बन्धलाई हात नआओस् र क्रिकेट जित्नु ठुलो कुरो होइन।
अब यही विश्वकप फाइनल जुन नेपाल र भारतको टिम बिच हुँदैछ, यसै बारेमा यो क्रिकेटको बारेमा कमरेड प्रचण्डलाई सोधौँ, उहाँ के भन्नुहुन्छ? निश्चित रूपमा यो खेल भनेको खेल हो, यो युद्ध होइन। जुन प्रकारले खेललाई लिन्छ त्यसलाई खेलैको रूपमा लिनुपर्छ र यो राजनीतिलाई राजनीतिको रूपमा लिनुपर्छ। जुन प्रकारले जुन महान क्रान्तिबाट जसरी हामीले यो शान्ति प्रक्रियामा आयौँ, आउने क्रममा यो खेलका कुरा पनि भए र झेलका पनि कुरा भए, वास्तवमा त्यो झेल र खेलको बिचमा जुन प्रतिगामी तत्त्वहरूले जुन प्रकारले हामीलाई अवरोध खडा गर्न खोजेका थिए, तथापि हामी निरन्तर रूपमा जुन प्रकारले लागेर त्यो वास्तवमै साहसिक काम हो र यसको पक्कै पनि यो इतिहासले हाम्रो मूल्याङ्कन गर्छ जस्तो लाग्छ मलाई। यो जुन शान्ति प्रक्रियामा जाँदाखेरि यो वर्ग सङ्घर्षका जुन कुराहरू जुन हामीले उठाउँदै आएका छौँ त्यो वास्तवमा त्यो ऐतिहासिक र क्रान्तिकारी नै हो, त्यसलाई हामीले छोडेको अवश्य पनि छैन। एकछिन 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 एकछिन, तपाईँले मैले के सोधेको थिएँ, तपाईँले भनेको मैले त केही पनि बुझिनँ। वास्तवमा मैले भनेको मै बुझ्दिनँ, तपाईँ के बुझ्नुहुन्छ त्यो म आफै आश्चर्यमा परेको छु। होइन, जुन यो क्रिकेट भइरहेछ नेपाल र भारत बिचको फाइनल खेल, त्यसलाई त्यसको बारेमा बोल्नुहोस् न। यो नेपाल र भारत मात्रै खेल्नु भनेको त्यो वास्तवमै त्यो राम्रो कुरो होइन, त्यसमा चिनलाई पनि मिसाएर खेल्दा राम्रो लाग्छ। यो कसरी खेल्ने भन्नुहुन्छ भने आधा दिन भारतसँग खेलौँ, आधा दिन चिनसँग खेलौँ, यसले खासै फरक पार्दैन। ल कस्तो कुरा गर्नुभयो तपाईँले, आधा दिन भारतसँग आधा दिन चिनसँग नि फाइनल खेल खेलिन्छ त, यो कसरी मिल्छ? किन मिल्दैन? यो चाहिँ अब खेलको कुरा हेर्नुहोस्, प्रधानमन्त्री जस्तो कुरो त 9 महिना म खाने 9 महिना देउबाजी खाने हुन्छ भने यो खेल किन हुँदैन? हेर्नुहोस्, मैले देउबाजीलाई भने पनि थिएँ धेरै पटक, यो 9 महिने प्रणाली नराखौँ अनि लामो गरौँ भनेको उहाँले फिटिक्कै मान्नु भएन। कहिलेकाहीँ म आफै कन्फ्युज हुन्छु, देउबाजीले मलाई प्रधानमन्त्री बनाएको हो कि गर्भवती बनाएको हो।
र जानुभन्दा अगाडि फेरि एउटा कुरा के भन्न चाहन्छु भने एयरपोर्टमा धावन मार्गमा एउटा चिल मर्यो रे र त्यो चिललाई हटाउन 2 घन्टा लाग्यो रे। हजुर, यो एकदमै रमाइलो कुरा हो, रमाइलो कुरा, हाँस्न पाइन्न यसमा चाहिँ। त्यो चिललाई हटाउन 2 घन्टा लाग्यो रे। मरेको चिललाई हटाउन 2 घन्टा लाग्ने देशमा जिउँदो लोकमान तुरुन्तै हटाउने रे। हाँस्न पाइन्न है, हाँस्न पाइन्न। Thank you.
Handsome भुन्टे राजा, गर्लफ्रेन्डको हालखबर के छ नि त तपाईँको?
डिसी ब्रो प्लिज गर्लफ्रेन्डको चाहिँ कुरै नगर्नु। दर्शकहरू, यो पढे लेखेको केटीसँग चाहिँ लभ गर्ने काम चाहिँ एकदम नराम्रो रहेछ, कहिले पनि नगर्नु हो। खारा अङ्ग्रेजी बोल्छ हो, कस्तो गाह्रो हुन्छ नि आफूलाई। Excuse me, thank you, sorry भन्नुभन्दा के पनि आउँदैन, कसरी बोल्नु। आमामामामा। अस्ति एउटा केटीले क्या bro happy birthday to you भनेर लेखेर पठाएँ होइन, मैले पनि same to you thank you भनेर भनिदिएको त आमामा हाँसेर केटीहरू पुरा मलाई त कमेडी बनाइदियो नि। त्यहाँदेखि म चाहिँ एकदम टेन्सनमा छु होइन, धन्न अहिले त एकदम खुसी छु, धन्न म नेपालमा जन्मेछु, अमेरिकामा जन्मिनँ कि एकदम राम्रो भयो नि।
के राम्रो भयो भुन्टे राजा?
ल अब त्यो अमेरिकामा सबै अङ्ग्रेजी बोल्दो रहेछ क्या, अब आफू त नेपाली बाहेक त भुट्टै भाग अङ्ग्रेजी आउँदैन, कसरी कुरा गर्नु भनेर एकदम टेन्सन थियो। साँच्चै त्यो अमेरिकामा क्या केटाहरू केटीहरूले पुरा अङ्ग्रेजी चाहिँ कसरी यस्तो राम्रो बनाएको हो, त्यहाँको टिचरहरू पनि एकदम राम्रो रहेछ कि स्कुलहरू पनि एकदम राम्रो होला है अङ्ग्रेजीहरू है, त्यहाँको मान्छेहरूको कस्तो अङ्ग्रेजी बोल्छ हामी फोटो आउँदैन नि, धन्न नेपालमा जन्मेर एकदम राम्रो भयो।
ए उपेन्द्र, श्री 2 उपेन्द्र प्रसादलाई उपेन्द्र नभन जगल्टे।
यहाँ आइज त।
लट्टे मान्छे नरिस न, एउटा प्रश्न सोध्छु, उत्तर दिन सक्छस् त?
सक्छु भन्न।
दुईटा पाङ्रा, एउटा आँखा, दुईटा कान, कानबाट लात हान्दाखेरि कुद्ने के ल भन् त?
बाइक।
कहाँ बाइक भन्नु, हुन्डा बाइक। अब अर्को है त, चारवटा पाङ्रा, दुईटा आँखा, पछाडि दुईटा आँखा, अनि चाबी हालेर हुइक्क हुइकिने के त?
कार।
बट कहाँ कार हुनु, टोयोटा कार।
तँलाई म एउटा सोधौँ?
सोध न त।
मान्छेको घाँटीभन्दा माथिको भागलाई के भनिन्छ?
घाँटीभन्दा माथि टाउको हो।
होइन।
के त?
टाउको होइन, तेरो बाउको टाउको। हो।
पुरा लोकको लोक सिकोसी गरिराखेको दर्शकहरूलाई हाम्रो तर्फबाट एकदम तिहारको ह्याप्पी तिहार छ है। ऋषि ब्रो, ह्याप्पी तिहार यार।
Thank you, happy Tihar to you too Bhonte Raja.
Thank you, thank you. एकदम अब हामी चाहिँ पुरा देउसी भैलोको लागि तयारी गरेर तपाईँ जाँड रक्सी चाहिँ नखानुहोस् है, जुवा तास तपाईँहरू एकदम नखेल्नुहोस्, एकदम नराम्रो हो, बुझ्नुभयो? जीवनमा नि तपाईँको आँसु झऱ्यो भने चाहिँ पुस्दिनेहरू चाहिँ थुप्रै हुन्छ क्या, तर सिँगान झऱ्यो भने चाहिँ पुस्दिने कोही पनि हुँदैन। त्यही भएको हुनाले एउटा रुमाल चाहिँ जहिले पनि बोक्नुहोस्। ऋषि ब्रो, यो मेरो तिहारको टिप्स। अब एकैछिन तिहारमा हामी देउसी खेल्नै पर्छ। ए भन्नु भन्नु ऋषि ब्रो।
देउसुरे।
ए राम्ररी भन।
देउसुरे।
ए आँच गरेर भन्न।
देउसुरे।
रस गरेर भन्न।
देउसुरे।
बब्बाल गरेर भन्न।
देउसुरे।
ए कचरा चाहिँ नगर।
देउसुरे।
ए टक्क ठुक्क।
रिटर्न्स आयो।
ए राम्ररी भन्न।
देउसुरे।
Happy Tihar.
Happy Tihar.
Bye Rishi bro.
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
यो हो एड रिलिजको प्रस्तुति ट्वाक टुक्क रिटर्न्स।